निस्किसाध्य छैन त हौ बाउ, जाने हो? जाने रे बाउ, यस्तो गर्मी छ, यस्तो गर्मीमा
आइतबार त भएर जान्छ।
आइतबार जाने कुरा आयो बाको।
अहिले चाहिँ अब हामी घरबाट निस्किने तर्खरमा छौँ। यो चाहिँ हाम्रो घर जाने बाटो, झार पलाएर झ्याप्पै छोपेको छ। अनि यो चाहिँ ठ्याक्कै घर अगाडिको बाटो, यो चाहिँ बजार निस्किने बाटो हो। अनि नजिकै बोर्डिङ पनि छ, बोर्डिङको गाडीहरू कुदिरहन्छन्।
एकछिन बजार गएर।
हाम्रो घरको छेउसम्म चाहिँ पिच आएको छ, हाम्रो घरै अगाडि चाहिँ छैन। यहाँबाट चाहिँ पिच सुरु हुन्छ। यो कालो पत्रे सडक छ भनौँ न, अब यसलाई कालो पत्रे सडक छ। यो हाम्रो गाउँ, हाम्रो टोल, टोल वरपरको घरहरू, बिचमा बाटो, दुईतिर खेत, खेतमा धान रोपिएको छ होइन। अनि बिस्तारै हिँडिरहेछौँ हामी अहिले। अनि यो पर देख्नुभएको चाहिँ हाम्रो बजार। अब हामी यहाँ बजार आइसक्यौँ। यो बजारलाई चाहिँ गरामनी भनेर चिनिन्छ, गरामनी बजारका नामले चिनिन्छ। यो पुरानो बजार हो। परापूर्वकालदेखि यहाँ चाहिँ व्यापार भइरहेको ठाउँ हो। सानो चिटिक्क परेको बजार। यो भद्रपुर चन्द्रगढी हाइवे हो, बिर्तामोड भद्रपुर सडक भन्छ। अब यहाँ चाहिँ हामी यहाँ काम भएको पसलतिर गयौँ।
ठिक छ, तिम्रो के छ? खोइ बाउ भन्न लागेको, बाउ त त्यहाँ लुकेर छन्। बाको त्यो भत्ता रिन्युको भरिदिनु रे लु। बा उहाँ सुत्नु रेस्ट गर्नु भनेको नमानेर। के तपाईँ लिपस्टिक लाएर बस्नु लाग्नुभयो? ए म त पिलित्त निकाल्दा रातो छ अनि।
अन्त के के हुन् कागज यहाँनिर
सबै दिनु त उहाँ।
सबै त्यो सबै।
अँ अँ
नागरिकता र भत्ता कार्ड म सबै रेडी बनाइदिन्छु कि,
हजुर।
अनि तपाईँले उता गएर सही गरिदिनुहोस् है ल।
एकदमै भत्ता भएर आजै गर्नुपर्ने भयो, त्यही भएर यहाँ पछाडि हुनुहुन्छ। यो चाहिँ हाम्रो घर अगाडिको बजार हो है। यो फेरि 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 भत्ता लिनलाई पहिल्यै चाहियो अरे बाबैलाई भत्ता। त्यहाँ भनिदिनु ल बाबैलाई। यहाँ भत्ता छोडेर अब म चाहिँ अब आमैलाई लिन जान्छु। आमालाई पनि गएर अब लु भत्ता निस्किन्छ अरे भनेर पठाइदिइहाल्नु पर्यो क्या। आमाको चाहिँ मैले सही मात्रै गराएर ल्याएँ, चेकमा सही गराएर ल्याएँ। अनि भत्ता निस्किन्छ आमाको। अब बुवालाई लिएर वडा कार्यालय जाने है, बुवालाई लिएर वडा कार्यालय जाने कुरो छ।
अब चाहिँ हामी त्यो भत्ता रिन्यू गर्नका लागि चाहिने कागजपत्रहरू रेडी गरेर फर्मसर्म भरेर त्यसमा फोटोसोटो टाँसेर गर्नुपर्ने कार्यक्रम जति सबै सकेर वडा कार्यालयतिर लाग्यौँ। यहाँनिरबाट चाहिँ हाम्रो वडा कार्यालय जाने बाटो छुट्टिन्छ। यसलाई चाहिँ खालबाडी सडक भनेर भन्छ, गोलदाप शिविर जाने बाटो पनि भन्छ यसलाई चाहिँ। पहिले यहाँ चाहिँ भुटानी शरणार्थीहरू बसोबास गरेको क्षेत्रतर्फ जाने कालो पत्रे बाटो हो यो। यो भुटानी शरणार्थी हुँदाखेरि नै कालो पत्रे भएको बाटो हो।
तपाईँको भोट मैले तपाईँलाई दिएछु नि, तपाईँ
यो बाटो भएर पहिले पहिले चाहिँ दिनमा सयौँ भुटानी शरणार्थीहरू कामको लागि यत्र त्यत्र जानुहुन्थ्यो। अहिले चाहिँ बाटो उक्किसकेको छ, ठाउँ ठाउँ मात्रै पिच छ भन्नु जस्तो भइसकेको छ, बिचमा खाल्डाखुल्डी परेर। अनि जे होस् रमाइलो छ हाम्रो गाउँ, झापाको ठाउँ होइन। अब झापा एकदम विकसित ठाउँ हो, तर पनि हामी बसेको ठाउँ चाहिँ त्यस्तो धेरै डेभलप नै भएको छैन र त्यस्तो कम विकसित क्षेत्र पनि होइन। यो चाहिँ एकदम मध्यम, सुन्दर, शान्त, गाडी घोडाहरू कम चल्ने सहरी क्षेत्र भए तापनि गाडीका घाइँ घाइँ घुइँघुइँबाट टाढा रहेको क्षेत्र अन्तर्गत पर्छ। अहिले चाहिँ हामी यो खालबाडी भन्ने स्थानमा आइसकेका छौँ। यो स्थानलाई खालबाडी भनेर भन्छ। यहाँबाट दुईवटा बाटो छुट्टिन्छ, एउटा मासतिर बिरान जाने भन्छ अनि एउटा चाहिँ यता बाङ्गे बजारतिर गोलदाप शिविरतिर जान्छ। यो ठाउँलाई चाहिँ मिल डाँडाको नामले चिनिन्छ। यहाँ चाहिँ पुरानो एउटा मिल भएको भएर यसलाई चाहिँ मिल डाँडा मिल डाँडा भनिएको हो। सोही नामले यो ठाउँको नाम रहन गएको छ। र यो मिल डाँडामा चाहिँ अब योभन्दा अलिकति अगाडि चाहिँ पहिले चिया बगान पनि थियो। चिया बगान यहाँबाट सुरु थियो, अहिले चाहिँ यहाँ चिया बगान मासिएको रहेछ। म पनि थुप्रै वर्ष भयो यो बाटोको आवत जावत नगरेको। अनि कहिलेकाहीँ यसो हिँडिन्छ, हिँड्दाखेरि पनि माथिल्लो बाटो हिँडिन्थ्यो। अहिले चाहिँ यो बाटो सहज, वडा कार्यालय जानको लागि सहज भएको हुनाले अहिले चाहिँ हामी यो बाटो आएका छौँ। यो धान बाली भयो, वरतिर परतिर यस्तो खालको रमाइलो वातावरण छ। हामी चाहिँ अहिले यो खालबाडीको रेखा चोक, रेखा पुल भन्ने ठाउँमा चाहिँ निस्किन लागिसक्यौँ। यसलाई चाहिँ रेखा पुल भनेर भन्छ। यहाँ चाहिँ अघि तपाईँहरूलाई मैले चिया बगानको कुरा गरेको थिएँ। चिया बगान चाहिँ यसको दाहिनेपट्टि साइडमा थियो। अहिले हामी चाहिँ यो रेखा पुल बजार, रेखा चोक आइसक्यौँ। अब यहाँबाट हामी देब्रे मोडिएर ग्राभल बाटो हुँदै हामी वडा कार्यालयतर्फ लाग्छौँ। यो रेखा खोलाको किनारै किनार अगाडि बढ्छौँ। यो चाहिँ केही अफरोड छ भने केही परबाट चाहिँ पिच गरिएको छ। यो वडा कार्यालय जानका लागि खनिएको, निर्माण गरिएको बाटो हो यो। यो निर्माणाधीन अवस्थामा छ र बाटोको दायाँ बायाँ केही घरहरू छन्, साना तराईका झुपडी घरहरू भन्छौँ यसलाई हामी। सायद सुकुम्बासीको हुनुपर्छ यो। यहाँ चाहिँ एउटा चिस्यान केन्द्र छ, कोल्ड स्टोर होला सायद यो, मलाई जहाँसम्म लाग्छ चिस्यान केन्द्रै हुनुपर्छ। यो चाहिँ बिच खेतको बिच, खेत भनौँ कि अब यसलाई के भनौँ, खेत त होइन, यो बारी जस्तो, पहाडको बारी जस्तो, के भन्छ यसलाई, भिटा जग्गा भन्छ यसलाई, डाँडो जग्गाको बिचबाट चाहिँ बाटो छ र यो बाटो चाहिँ यहाँबाट चाहिँ पिच भएर अगाडि बढ्छ। अब हामी वडा कार्यालय पुग्नै लाग्यौँ। अब हामी लगभग 2 मिनटमा, अबको 2 मिनटभित्रमा हामी वडा कार्यालय पुग्छौँ। अब यो चाहिँ मेरो विचारमा वर्षेनी थोरै थोरै पिच हुँदै यो चाहिँ बाङ्गे बजार जाने बाटोसँग जोडिन्छ सायद। वडा कार्यालय देखिनै थालिसक्यो। वडा कार्यालयको क्यान्टिन घर हो यो, यो दुई तलाको। यो पुल तर्ने बित्तिकै हामी ठ्याक्कै बिर्तामोड नगरपालिका वडा नम्बर 7 को कार्यालय निस्किन्छौँ। हेर्नुहोस् है, यसलाई चाहिँ के भन्छ, यसलाई बिरान भन्छ। वडा कार्यालय रहेको स्थानलाई बिरान भनेर भन्छ। यो देखिएको पहेँलो कलरको वडा कार्यालय हो।
यहीँबाट लिए गएको भेट्ने कि अलि अलि उता जाउँ, भेटेर लाग्छ। अब अरू खासै केही छैन होइन। आउनु त यहाँ यो चेक किन निकाले? ओहो लु ठुली गरेँ। के छ हालखबर? आराम हुनुहुन्छ? के छ पाण्डु सर नमस्कार, आराम हुनुहुन्छ? अहिले हामी भन्दा नि यहाँ लोगो देखाइहाल्नु होइन, मेरो च्यानलको लोगो मैले यस्तरी बनाउनु गरेको छु। यसलाई चाहिँ मैले यो राइडर ज्याकेट बनाएको छु कि। वडा कार्यालयमा बिहान 10 बजे आएको, सर्भर नचलेर अहिले 1 बजीसम्म हामी यहीँ छौँ, वडा कार्यालयमै छौँ। 1 बजेसम्म हामी यहीँ, 12:30 कति बज्यो, 1 बज्नलाई 15 मिनट बाँकी छ। 15 मिनटसम्म हामी यहाँ बसिरहेछौँ सर्भर नचलेर। यो वास्तवमा यो सरकारी कार्यालयको सर्भर चाहिँ जहाँ गए पनि यस्तै हो। यो किन यस्तो भयो होला, यो चल्दैन भन्छन्।